र भर्खरै मैले एउटा कुरा नोटिस गरेँ कि यहाँनिर एकताल हेर्नु त, म अलिक जुम गर्छु है, हौ यहाँनिर बाँसको पुरै बिटो बगाएर ल्याएको रहेछ क्या। अब त्यहाँ एउटा ढुङ्गा कि नाउ जस्तो नि छ होइन। अब मलाई शङ्का लागेको कुरा चाहिँ के भनेदेखि माथि कतैबाट बाँस तारेको थियो कि क्या हो र बगाउँदै यहाँ ल्याए जस्तो लाग्छ है। ठ्याक्कै पर कुनामा चाहिँ त्यहाँनिर रोकेको छ है बाँस, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो क्यामेरा त भ्याउँदैन नि त, अहिले ठ्याक्कै नोटिस गरेँ मैले यो ठ्याक्कैसँगले योनिर चाहिँ बाँस हो क्या, त्यो चाहिँ बाँसको गुइठो नै रहेछ। कहाँदेखि ल्याउनु भएको जस्तो लाग्यो र त्यहाँ अड्क्यो जस्तो लाग्यो मलाई चाहिँ होइन, कहाँदेखि बगाएर ल्याए जस्तो लाग्यो।
हेलो एभ्रिवान, के छ दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो 30 डेज डेली भ्लगको च्यालेन्जको डे 7 हो होइन। तपाईँहरूले देख्नुभयो अथवा तपाईँहरूलाई थाहा नै छ, म हिजो डे 6 देखि नै बिरामी छु है। हिजो पनि म दिउँसोदेखि नै बिरामी थिएँ अनि फेरि बाख्राहरू त्यो दिन बेलुका ब्याएर होइन, अनि एउटा बाख्रा चाहिँ ब्याइसकेर दुईवटा बाख्रा पाइसकेर साथी पनि झारिसकेर एक्कासी रूपमा पाठेघरमा के जमे जस्तो भएर दिनैभरि पिसाब फेरेको थिएन त्यसले, र धेरै तनावमा पनि थिएँ म होइन। र त्यसुकै बिरामी भए पनि मैले त्यो बाख्रालाई हेरिरहेको थिएँ र मैले सम्बन्धित निकाय मतलब अब जहाँ हाम्रो पशु चिकित्सकसँग पनि फोनमा सम्पर्क गरिरहेको थिएँ होइन। अनि उहाँहरूले भन्नुभयो कि कोही बेला खोले सोले खुवाउँदा, बढी खुवाउँदा अथवा ब्याउने बित्तिकै दिँदाखेरि त्यस्तो हुनसक्छ, फुड पोइजन हुनसक्छ, आत्तिनु पर्दैन भन्दै हुनुहुन्थ्यो। आफू म सन्चो भएको थिएँ भने म आफै गएर दबाई लिएर आउँथेँ, तर म बिरामी भएको कारणले औषधि लिन पाएको थिइनँ, दिनैभरि रुँगिरहेको थिएँ। अनि मैले खाना नै खाएको थिइनँ नि त, ज्वरो आइरहेको थियो मलाई चाहिँ। ठ्याक्कै बेलुका 6:30तिर चाहिँ म सुत्न गइसकेको थिएँ खाना नखाइकन होइन। अब नआउने नै भयो, आज चाहिँ बिहानै जान्छु भनिरहेको थिएँ। फेरि मम्मी आउनुभएछ अनि मम्मीले चाहिँ अब छोराले भात बाख्रा भर्खर बिहा नि त, अब पाठाको तनावले पो खाना नखाएको कि सोच्नुभएछ क्या हो। अनि यता आउनुभएको रहेछ, पिसाब पनि भएछ, दिसा पनि आएछ क्या। अनि भन्नुभयो कि यस्तो लु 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 पिसाब खोलेछ भन्नुभयो भने यसो हेरेको निकै मजाले निकै लामो बेरसम्म पिसाब फेरेछ होइन। अनि हेरेँ, त्यही हो, अब बिरामी भए पनि जे भए पनि डेली भ्लग सुरु गरिरहेको छु। हामी घरमा धेरै मान्छे छौँ होइन। भर्खरै त्यहाँ हाम्रो काम गर्ने कपाल अङ्कलले अब के कुरा गर्नुभयो होला, मम्मी कराउँदै हुनुहुन्छ होइन। ल जाडो छ है, यता आगो सागो फुकिवरी अब खोले सोले पकाइसकिसकेको छन् र खोले पनि अब यताउता लग्यो होला अब दिन्छन्, सायद दिन्छन् अब। त्यही हो, डेली भ्लग च्यालेन्ज गरिसकेपछि जसोसुकै जस्तो दिने गर्नै पर्छ होइन। ल पाठाहरू चाहिँ यतापट्टि अब राखिदिएको छ, यता आगो फुकेर ताकि तातो होस् नि त उनीहरूलाई भनेर होइन। अब दिउँसो कस्तो के के काम हुन्छ म तपाईँहरूलाई देखाउने छु है। राति 12 बजीतिर चाहिँ दबाई खाएर सुतेको थिएँ नि त, अनि भित्र डबल ट्रिपल लुगा लगाएको छु नि त, अनि गर्मी पनि महसुस हुँदै थियो। त्यति बेला चाहिँ ज्वरो निको भएको छ होइन, तर नखाएकोले पुरै यत्तिकै कामिरहेको छु कि म, यत्तिकै हल्लाइरहेको छु जिउले चाहिँ मलाई, मतलब दबाईले चाहिँ। अब चिया छ, अब केही खान्छु होइन। अनि त्यसपछि चाहिँ कामहरू के के छ गर्नैपर्छ होइन। गाउँघरमा बाख्रा पछाडि हेर्न सक्नुहुन्छ, अहिले भर्खर उठ्यो होइन, कस्तो कस्तो भइरहेको नि त यस्तो भिडियो है। अब बाख्राको भिडियो देखाउँछ कति चिन्तित भएको होला त्यो होइन नि त। अब भर्खरै बच्चा जमाएको छ होइन, किनकि ऊ सिङ्गल लाइफ छैन नि त, उसले दुइटा बच्चा जमाउनु मतलब पाल्नु पऱ्यो नि त। त्यही भएरदेखि चाहिँ माया गर्नुपर्छ यस्तो बेलामा होइन। अनि टेन्सन लागिरहेको थियो। अब दिसा पिसाब पास भइसकेको छ, अब फेरि कस्तो के हुन्छ नत्र भनेदेखि आज त बेलैमा जान्छु म पारी मेडिकल मतलब पशु चिकित्सा गरेर अनि औषधि लिएर आउँछु होइन। त्यही हो, मेरो अनुहारको हालत देख्न सक्नुहुन्छ होइन, नगतिमा मती भएको छु। अनि सबभन्दा ठुलो भनेको चाहिँ स्वास्थ्य नै हो क्या।
ल अहिले चाहिँ अब बिहानको 10 बजिसकेको छ है, 10 बज। र यति बेला चाहिँ म लुगा सुगा चेन्ज गरेँ होइन। अब लुगा चाहिँ म आफू बिरामी भए तापनि मैले चाहिँ फुल भित्रबाट कपडा लगाइनँ नि त, किनभनेदेखि घाम पनि लाग्यो होइन। अब यहाँदेखि तुमटा पुग्न जसलाई पनि 1 घन्टा कसरी लाग्छ नि त, अनि निकै तातेर गर्मी हुन्छ। त्यही भएर मैले चाहिँ अब हाफ प्यान्ट लुगा लाएर चाहिँ अब ड्रेसअप गरेर पारी जाँदैछु। जानुको कारण के भन्दाखेरि चाहिँ मैले भनिसकेको छु बाख्रा बिरामी छ है, त्यसको लागि चाहिँ अब हिजो त रात परेर मेडिसिन लिन पाउन जान पाइनँ होइन। र अहिले चाहिँ बेलामै मेडिसिन लिन जाउँ भनेर गरिरहेको छु। र अघि एकैछिनमा है त एउटा ठुलो घटना घट्यो, मतलब मैले त्यहाँ अब हाम्रो त फर्महरू छ होइन, धेरै छ नि त, भैँसीहरू धेरै छन्, त्यही भएर ठुलो तपेसमा दुध बसाएको थियो। अनि बुढीले भन्दै थिइन् कि आगो लगाइदिनु न भन्दाखेरि मैले चाहिँ दाबरा थपेर बाहिर निस्केँ क्या। यता बाहिर निस्केर हजुरबाले के काम गराउनु भएर यता इङ्गेज भइहालेँ। ठ्याक्कैसँगले उता उसले चुलो सिमागेर त्यहाँ सब्जी काटेको थिइन् होइन, काटेर अनि यतापट्टि गइसकेपछि ठ्याक्कैसँगले दुध उम्रेर ऊ आत्तिएर चाहिँ दुध चलाउन गएपछि अन्त चुलो सिमा खराबैसँगले खुट्टा टेकेर निकै मजाले खुट्टा काटेछ है। झन्डै झन्डै एक बुटुको जति नै खुन गएछ। उसले त्यहाँ हात खुट्टा पक्रिनु पर्थ्यो। अब काटिसकेपछि उसले पक्रिनु, अब त्यो ध्यानै गएन उसलाई, अब आत्तिको नि होइन। अनि चाहिँ अलिक घटना घटेर त्यहाँ पनि त्यसको लागि पनि मेडिसिन ल्याउनु छ है त। अब खुट्टाको औँलामा हो, अब सिलाउन त गाह्रो हुन्छ त्यहाँ होइन। चोट त सानो भए पनि गहिरो लागेको छ र निकै मजाले चाहिँ अब चोट लागेको हुनाले चाहिँ त्यहाँ पनि मेडिसिन केही पायो भनेदेखि म लिएर आउनेछु है। र बाटो चाहिँ यस्तो चिप्लो छ होइन, अब जुत्तामा यस्तो लागेको छ मैले। अनि अब यो पनि सुकिसकेको छैन, अब यहाँ पानी हाल्नुभयो होला हिजो, फेरि पानी लाएर अब यहाँ भरे अथवा भोलितिर चाहिँ भैँसी सार्छु होला। र मैले हामी बाउ छोराले रोपेको साग पनि अब यत्रो भइसकेको छ है। सब्जीको दुःखमा यो चाहिँ लेखको रायोको साग हो, तर पनि बेसीमा त्यति धेरै ठुलो त हुँदैन नि त। अब बिउ जहाँको सुकै भए पनि अब हावापानी तापक्रम मिल्यो भने त हुने कुरा हो होइन। अब ठ्याक्कैसँगले मैले अर्को जर्सी लगाएको थिएँ नि त, सङ्घ जर्सीले लगाएको थिएँ। अनि तपाईँहरूलाई थाहा नहुनसक्छ, म चाहिँ 2075 सालदेखि नै होइन एउटा स्टेट प्लेयर हुँदै नेसनल गेम खेलिसकेको प्लेयर हुँ होइन। म चाहिँ मेरो गेम भनेको चाहिँ रनिङ भनेको थियो पहिला चाहिँ, पछि मैले इन्डिभिजुअल गेम होइन खेलेर ज्याभलिन थ्रो गेम चाहिँ मैले नेसनल खेलिसकेको छु। र नवराष्ट्रिय गेम जुन पोखरामा भएको थियो होइन, त्यो पनि मैले भ्याइसकेको छु। र त्यो गेमको जर्सी थियो, तर त जस्तो छाती अलिकति हड्डी सड्डी देख्यो नि त। अब अस्ति हजुरआमा खस्नु भएदेखि अब तनावै पऱ्यो होइन, खानासाना रुचेन नि त, फेरि बिरामी भएपछि अलिक कस्तो कस्तो भइरहेको छ नि त, अब सन्चो नभएर। अनि अब चाहिँ म पारी जाँदैछु, बाइक पनि छ लानको लागि चाहिँ, तर आफै आफै कन्ट्रोल हुन गाह्रो भइरहेको छ होइन, थामिन गाह्रो भइरहेको छ। बरु बाइकमा लान अलिक बाइक पनि हेभी छ नि त, अनि आफूसँग लाइसेन्स नभइसकेपछि गाह्रो हुन्छ। भरे त्यस्तै के भयो भने त बरु त्योभन्दा बरु आफूलाई पनि हिँड्न सजिलो हुन्छ। हिँड्न जान्छु भनेर जाँदैछु म। केही खाइनँ मैले चाहिँ, खाना पनि केही छैन मलाई। अब भयो भने पारी नै म त्यहाँ नास्ता सास्ता खानेछु। बाबालाई त्यहाँ तल अलिकति पैसा छोडिनु भनेर भन्नुभएको छ त्यहाँ हाम्रो माधव कट्टल अङ्कललाई, त्यहाँ छोडिराखेर म अनि निस्किन्छु। अहिले चाहिँ हाम्रो यो माघे छेप एरिया सबैतिर प्रायः जसो अब उखु नै खेती छ होइन। यो भन्नु नगदे बाली हो नि त, अब अरू बाली भए तापनि यसमा चाहिँ पुरै पैसा पनि देखिन्छ। र अहिले चाहिँ समथिङ माघे छापमा प्रत्येक घरमा नै उखु खेती छ है त, जसरी राम्रो पनि काम हो होइन। अब एउटा हामी गाउँलेको बानी चाहिँ के हुन्छ भनेदेखि नि, नेपालीको बानी चाहिँ जसले जे गर्यो त्यो कपी गर्ने बानी हुन्छ क्या। र यो बाली नानीको कुरामा चाहिँ ठिकै छ होइन, राम्रो कुरा कपी गर्नु सही कुरा हो नि त। अब आफूलाई पनि फाइदा हुन्छ अनि आफ्नो गाउँको नाम बन्छ भनेदेखि चाहिँ अब गर्नु राम्रो कुरा हुन्छ। म चाहिँ अहिले चाहिँ पुरै दिन खुलिसकेको छ, नत्र भनेदेखि कहाँ यहाँ ढुसीले यस्तो जाडो हुन्छ कि तिन खाप लुगा लगाए पनि चिसो हुन्छ नि त होइन। अनि बाटो यस्तै छ, अब जाँदैछु म है। र अरुणको नदी पनि भ्यू देख्न सक्नुहुन्छ यहाँदेखि है, टक्कसँगले क्या खुलेको नि त अहिले त, म तपाईँहरूलाई देखाउने नै छु। ल अहिले चाहिँ हामी तुर्के पुल क्रस गर्दैछौँ होइन। र मैले बारम्बार अब सकेसम्म अरू नदीहरू पहिलोचोटि मैले देख्दाखेरि क्या, म पेटीमा बस्दाखेरि बोयमा बस्दाखेरि चाहिँ अब अरू नदी देख्दाखेरि क्या कत्रो ठुलो खोला, फेरि त्यो तपाईँलाई त्यति बेला चाहिँ त्यो बर्खाको समय छ नि त। अनि ठ्याक्कैसँगले यो भित्रदेखि अनि पारिपट्टि भित्रसम्म पुरै अरू नदीहरू बग्थ्यो नि त। अनि यो ठ्याक्कै ढुङ्गा चाहिँ चुलो डुबाउँथ्यो क्या, अनि यहाँसम्म हाम्रो नदी आएको हुन्थ्यो। अनि क्या डर लाग्थ्यो क्या होइन, आफूलाई कस्तो लाग्यो क्या, समुद्र आयो क्या जस्तो लाग्थ्यो क्या सुरु सुरुमा चाहिँ। अनि हामी पछि पढ्न थाल्यौँ होइन, दिनमा दुईचोटि ओहोर हुन थाल्यो। ठ्याक्कै पहिला पहिला चाहिँ मलाई केटाकेटी हुँदाखेरि चाहिँ तपाईँहरूलाई कसलाई के हुन्थ्यो होइन, ठ्याक्कैसँगले यस्तो भइसकेपछि चाहिँ म यहाँ अडिन्थेँ होइन। अब यहाँदेखि उता उता खाल्डो देखिँदैन नि त, खाल्डो भइसकेपछि अनि यता जाने बेलामा चाहिँ डर लाग्थ्यो क्या मलाई। अनि यस्तो यस्तो गर्थेँ नि, यहाँ आएर चाहिँ फेरि उभिन्थेँ म होइन। अब कस्तो डर लाग्ने क्या। अनि मम्मी बाबाले चाहिँ यहाँ उधो हेर्न पर हेर हिँड्न भन्नुहुन्थ्यो, त्यही नै आफूले नमान्ने क्या। अनि यस्तो उँधो हेर्थेँ नि त, अनि डर लाग्दै रोकिँदै जाँदै बस्दै जान्थेँ क्या म पहिला पहिला चाहिँ। केटाकेटीमा त हो होइन, चाका सानो पढ्ने भने पढ्दा भनेको कुरा अब अहिलेभन्दा 15-16 वर्ष अगाडिको कुरा हो नि त होइन। त्यही हो। अब म जाँदैछु यहाँ हाम्रो माधव कटल अङ्कललाई पैसा भेटेर दिनुपर्ने थियो, उहाँलाई मैले भेट्न पाइनँ नि त, पर बारीतिर हुनुहुन्छ अरे, अब कस्तो हुनुहुन्छ अले भएछ क्या, हुनुहुन्छ अरे भनेको होइन, कहिलेकाहीँ आवाज लटोलिन्छ मेरो र बिरामी पनि छु म। मसँग पनि मलाई पैसा सुक्को छैन क्या, बाबालाई फोन गरेर बाबा त्यो पैसा कहाँ छोडिराख्नु भन्नु पनि पाइनँ मैले, किनकि अब मलाई पैसा नभइसकेपछि अनि त्यो लिएरै गएँ। अब एकछिनमा आइहाल्छु म, एक घन्टामा त म आइपुगिहाल्छु, बरु लिएर जान्छु भनेर चाहिँ जाँदैछु भन्नुपर्छ होइन। यो तुमटाको चाहिँ अब शङ्खसभा र भोजपुर जोड्ने सबभन्दा दह्रो पुल, मान्छे हिँड्ने पुल मध्येमा चाहिँ यही पुल जस्तो लाग्छ मलाई, तुर्के पुल हो होइन। किनकि अहिले त निकै कमजोर भइसकेको छ, नत्र भनेदेखि कति धेरै मान्छेहरू हिँड्दा पनि यो खासै पुल हलिँदैन थियो क्या, पुरै सेफ्टीहरू बबाल राम्रो लाग्छ नि त। अनि धेरैचोटि मान्छे यहाँ मरिसक्नु खसी मर्नु भएको छ होइन। र कतिचोटि त हाम्रो यो कुना छ नि, यो कुना क्या, यो कुनामा टक्कसँगले हामीले लास पनि कति धेरै घुमेको देख्थ्यौँ केटाकेटी हुँदाखेरि होइन। अनि माछा मार्ने मान्छे आउनुहुन्थ्यो यहाँ चाहिँ पानी नाप्ने ठाउँमा होइन। एकचोटि यतातिर घुमेर थियौँ, यो पुरै यहाँ घुमाउँछ नि त। अनि पुल बन्ने कुरा पहिले यहाँ तल भएको थियो र पछि माथि लम्सामा नै बन्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ पुल बन्न सकेन नि त। अब जाँदैछु म, तपाईँहरूलाई लम्साको पुल पनि देखाउने नै छु म है। र भर्खरै मैले एउटा कुरा नोटिस गरेँ कि यहाँनिर एकताल हेर्नु त, म अलिक जुम गर्छु है, हो यहाँनिर बाँसको पुरै बिटो बगाएर ल्याएको रहेछ क्या। अब त्यहाँ एउटा ढुङ्गा कि नाउ जस्तो नि छ होइन। अब मलाई शङ्का लागेको कुरा चाहिँ के भनेदेखि माथि कतैबाट बाँस तारेको थियो कि क्या हो र बगाउँदै यहाँ ल्याए जस्तो लाग्छ है। ठ्याक्कै पर कुनामा चाहिँ त्यहाँनिर रोकेको छ है बाँस, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो क्यामेरा त धेरै भ्याउँदैन नि त, अहिले टक्कै नोटिस गरेँ मैले यो टक्कैसँगले योनिर चाहिँ बाँस हो क्या, त्यो चाहिँ बाँसको गुइठो नै रहेछ। कहाँदेखि ल्याउनु भएको जस्तो लाग्यो र त्यहाँबाट अड्क्यो जस्तो लाग्यो मलाई चाहिँ होइन, कहाँदेखि बगाएर ल्याए जस्तो लाग्यो।
ल अहिले चाहिँ म अब हाम्रो भोजपुर जिल्लालाई क्रस हानेर होइन नागेर अब सङ्खुवासभा जिल्ला टेकिसकेको छु। र सङ्खुवासभाको मैले तुमुलटार होइन, यसलाई सागुरी भन्छ, म यहाँ आइपुगेको छु। यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ यो यतापट्टि टार भयो होइन, टारदेखि उता पुरै भिड छ नि त। अनि म तपाईँहरूलाई परदेखि देखाउने छु होइन। अब हामी सधैँभरि हेर्ने हिँड्ने मान्छेलाई खासै वास्ता हुँदैन, तैपनि जो नयाँ आउनुहुन्छ होइन, जो पहिलोचोटि आउनुहुन्छ उहाँहरूलाई निकै अचम्म लाग्नेछ नि त। यो हेर्न सक्नुहुन्छ पुरै यो बासीहरू भएतिर चाहिँ टक्कसँगले परैसम्म चाहिँ पुरै बिचमा भिड छ होइन। म तपाईँहरूलाई अलिक परबाट देखाउँछु। आज चाहिँ अब मैले नै बढी हिमालको भिडियो खिचेको खिचेको गरेर होला, आज चाहिँ यसले खिच्छ भनेर नि निश्चित भएको रहेछ हिमाल चाहिँ होइन। टक्कै देखिदेखि यहाँदेखि चाहिँ भिडियो गर्दा क्या दामी हिमाल देखिन्छ नि त। आज चाहिँ अब दिन खासै मजाले उडेको छैन, त्यही भएर टलापुर घाम लाग्नुपर्ने हो नि त। अनि घाममा चाहिँ खासै लागेको छैन, त्यही भएर चाहिँ त्यो तुवानो ढुसीहरू चाहिँ नगरेर हिमाल देख्न पाइएको छैन आज चाहिँ होइन। यहाँ चाहिँ तुमुलटारमा यो एरियामा पनि बाँदर चाहिँ अत्याधिक लाग्छ है त, अत्याधिक लाग्छ, एकदमसँगले जोगाउनै गाह्रो हुन्छ होइन। झन्डै झन्डै 200-300 हाराहारीमा पनि बाँदर आउँछ कोही बेला होइन। है अब जो निरन्तरबाट हुनुहुन्छ उहाँहरूलाई खासै मतलब नहोला, तर जो चाहिँ नयाँ आउनुहुन्छ उहाँहरूलाई हेर्ने दृश्यको लागि चाहिँ राम्रो ठाउँ देखिन्छ यहाँबाट है त। ल अघि मैले तपाईँहरूलाई ऊ पर त्यो कटेरदेखि तपाईँहरूलाई भिडियो देखाएको थिएँ है। र यता उता हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलो भिरहरू छन् होइन, पाखाहरू छन्। यहाँ बिचमा दामी ठाउँ छ, यहाँ तपाईँहरूलाई मान्छेहरू बस्नको लागि पिकनिक खानको लागि चाहिँ राम्रो ठाउँ छ होइन। धेरै मान्छेहरू यहाँ आउनुहुन्छ, तर फोहोरहरू चाहिँ मैले त्यहीँ देखिरहेको छु। यो चाहिँ अलिक नराम्रो कुरा पनि हो होइन, यसो पोको पारेर एकतिर राख्नु नै राम्रो कुरा हुन्थ्यो होइन। त्यही पनि अब सबैलाई पनि भनेर पनि कुरा हुँदैन नि त, अब जान्ने कुरा यो चाहिँ। ल यहाँदेखि तल हेर्न सक्नुहुन्छ यो भनेको चाहिँ अरू नदी हो जो हामी तरेर आइसकेका छौँ होइन। र ऊ परदेखि आएको ठाडो खोला चाहिँ यसलाई भन्छौँ हामी खक्क खोला है त। यो चाहिँ हर्क खोला र खक्क खोला, यस्तो खोला धेरै मिसेका छन्। र यतापट्टिको जुन गाउँ छ यसलाई भनिन्छ हामी अर्चले भन्ने गर्छौँ यो गाउँलाई। र यो जुन यतापट्टिको गाउँ छ नि यसलाई भन्छ हामी मठेटार, यसलाई के भन्छौँ मठेटार भन्छौँ होइन। यहाँ चाहिँ अब जे होस् अहिले चाहिँ पुल यतापट्टि बनिएको छ होइन, नत्र भनेदेखि पहिला पहिला मैले थाहा पाउँदाखेरि चाहिँ परदेखि यहाँदेखि हजुरले जहाँ देख्नुभएको छ नि त्यहाँदेखि यो पुरै घुमेर पर तुर्केको पुलदेखि तरेर यता आउनु पर्थ्यो होइन, स्कुल आउनको लागि चाहिँ, बजार आउनको लागि चाहिँ। तर अहिले चाहिँ अब यता सतीघाटमा अहिले सरी लम्समा है त, लम्समा पुल बनिएको छ, मान्छे हिँड्ने पुल भनेर मैले तपाईँलाई अस्ति भनिसकेको छु, फेरि देखाउन चाहन्छु अहिले एकछिनमा होइन। र त्यहाँदेखि अहिले यता आउनुहुन्छ र अहिले सजिलो भएको छ, नत्र भनेदेखि ऊ माथि देखेको गाउँबाट पनि होइन साथीहरू अब पढ्नलाई पुरै यस्तो तुर्केको पुल यस्तो घुमेर परदेखि आउनुहुन्थ्यो, अहिले सजिलो भएको छ। र यो चाहिँ यो तल देखेको चाहिँ उखुबारी हो है त, उखुबारी हो। यता पनि पहिला उखु नै थियो, अहिले चाहिँ पुरै बाँझो नै बजिएछ होइन। र यतापट्टि जुन देखेको चाहिँ उखुबारी हो र उखु पनि धमाधम रहेछ, किनकि अब त्यहाँ देख्न सकिन्छ। र यो जग्गा चाहिँ हाम्रो श्री मनोकामना रत्न अम्बिका उच्च माध्यमिक विद्यालयको होइन जग्गा हो। पहिलाको चाहिँ अब यहाँ स्कुल बन्ने भन्ने कुरा थियो अरे, तर अब अरुण नदी छेउमा हुँदाखेरि चाहिँ अब जतिसुकै बार लाए पनि अब साना केटाकेटी स्टुडेन्ट भनेर बादर भन्ने जस्तै यस्तै हो क्या, रोक्न सकिँदैन नि त। अनि गर्मी हुन्छ, गर्मी समयमा जतिसुकै ठुलो गेट लाए पनि जे लाए पनि यहाँदेखि निस्केर अरुण नदीमा गएर पौडी खेल्दाखेरि बगेर धेरै मान्छे अथवा धेरै स्टुडेन्टको निधन हुन्छ भनेर चाहिँ सरहरूले यहाँको जग्गा क्यान्सल गरेर माथि महालटारमा मनोकामना स्कुल बनाउनु भएको छ होइन। अनि यो जग्गा चाहिँ अहिले वर्षको ब्याज मराउने भन्छ त्यसलाई चाहिँ होइन। अब यति पैसा तिरिसकेपछि जबसम्म त्यो पैसा जस फिर्ता दिँदैनन् तबसम्म आफूले गर्न पाइँदैन, त्यस्तो भन्छ ब्याज मराउने होइन। अब त्यो गर्नुभएको छ होइन। र यहाँदेखि भ्यू देख्न सक्नुहुन्छ। जस यहाँ अब
स्याहार भएको बेलामा अथवा एक्लो फिल भएको बेलामा टक्कसँगले यहाँदेखि आएर होइन अब मजाले एक्लै बसेर गफसफ गर्नको लागि अथवा जस गीत सुन्दै बस्नलाई राम्रो ठाउँ देखिन्छ। र अहिले चाहिँ यहाँबाट खानेपानी जस चाहिँ हाम्रो सागुरीलाई खानेपानी ल्याएको रहेछ अरुणदेखि होइन, देख्न सकिन्छ होइन। यहाँदेखि पाइपहरू लगेर तलबाट ल्याउनु भएको रहेछ। ल मेरो घर चाहिँ पर पर्छ है त, पारिपट्टि म उहाँ परदेखि आएको है, परदेखि। र यता हामी आइसकेको छौँ। अब म गएर छिटोभन्दा छिटो गएर मेडिकलमा गएर दबाई लिन्छु होइन, र म फर्किन्छु। अलिक भोक लागेको जस्तो हुँदैछ होइन, अब ज्वरो दबाई बेलुका खाएको थिएँ नि त मैले, अनि किन खाइसकेपछि यस्तै हो।
ल कत्रो टाढ छ कि होइन बसेको टाढ हेर्नुहोस् न। यहाँदेखि तपाईँ यस्तो देख्न सक्नुहुन्छ, तर तलदेखि यहाँ वल्लो छेउको मान्छेलाई पल्लो छेउको मान्छेले बोलेको सुनिँदैन क्या, त्यस्तो धेरै टाढा लामो ठाउँ छ यहाँ चाहिँ होइन। ठिकै छ, राम्रै छ ठाउँ यत्तिको।
ल यो चाहिँ हाम्रो तुमुलटार विमानस्थल है त। यहाँ चाहिँ अब जोस विश्वको दोस्रो होचो उपत्यका अथवा पहिलो होचो उपत्यका भनेको तुमलटार हो होइन, विश्वको है, मैले नेपालको भनेको छैन, विश्वकै। किनकि यहाँदेखि तपाईँहरू टापु सबै हेर्नुभयो भनेदेखि पहाडहरू निकै माथि देखिन्छ होइन। अब यहाँ चाहिँ होचो छ होइन। अब यहाँदेखि त खासै फरक नपर्ला, तर हेलिकप्टरदेखि अथवा प्लेनदेखि हेर्दाखेरि कस्तो कुचुक्रो ठाउँ देखिन्छ क्या। अनि यतापट्टि चाहिँ अरू नदी छ होइन, उतापट्टि चाहिँ सभा खोला नि त, बिचमा छ हाम्रो यो अरुणको टापु छ होइन। अब जस चाइनाको बाँध फुटेर आयो भने त तुमलटार बगाउँछ पनि भन्ने चलन छ होइन। जस मान्यता राख्छ नि त, केही भएर कारणवश चाइनाको सबै बाँध खोलिदियो भनेदेखि अब तुमलटार डुबाउन पनि बेर छैन भने जस्तै। किनकि यहाँदेखि पारिपट्टि देख्न सक्नुहुन्छ होइन, पहाड माथि माथि छ नि त, अनि तुमलटार चाहिँ यहाँ छ, यहाँनिर छ होइन। ल अहिले त पुरै घारी भएर ढाकिसकेको छ होइन, यहाँदेखि दामी देख्न सक्नुहुन्छ। र अहिले लमसममा बनेको पुल चाहिँ यो हो है त, यही हो। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ तिनवटा ढुङ्गा, जसलाई चुलो ढुङ्गा भनिन्छ। यो ढुङ्गा ठुल्ठुलो झन्डै 100 मिटरभन्दा पनि त्यति नै छ होला उँभो होइन, झन्डै 50 मिटर अथवा 100 मिटरसम्मको छ। र यो चाहिँ ठ्याक्कै चुलो आकारको ढुङ्गा देखिन्छ। र यो अहिले यो पुल बनेपछि चाहिँ जस यता मठेटारतिरको साथीहरूलाई पनि हिँड्नलाई होइन, जस आउनु जानलाई सजिलो भएको छ नि त। यो पुलले गर्दाखेरि पढ्न आउन पनि धेरै सजिलो भएको छ, नत्र भनेदेखि पहिला यहाँ नाउ लाग्थ्यो नि त। नाउ पनि अब कोही बेला बाढी आउँदाखेरि स्कुल आउन नपाइने ढिलो हुन्थ्यो होइन। सबैलाई त अब घुमेर पनि गाह्रो हुन्छ नि त, यत्रो घुमेर आउनुपर्छ होइन बाटो चाहिँ। त्यही भएर अहिले चाहिँ जस राम्रो छ, अहिले पुल बनेको छ। जस गाडी कुद्ने पुल त क्यान्सल भयो, यहाँनिर धेरै वर्ष नै काम भयो, तर बजेट मात्रै खेर गयो होइन, तर बन्न सकेन। तर पनि मान्छे हिँड्ने पुल चाहिँ बनाउन सकियो, त्यो ठुलो कुरा हो। यहाँनिर टक्कसँग दामी हिमाल देखिन्थ्यो, अहिले त हिमालै निस्केको छैन होइन, नत्र भनेदेखि त बवाल देखिन्थ्यो क्या भ्यू चाहिँ। ल म चाहिँ अहिले यहाँ आइसकेको छु होइन, मामासँग यहाँ परामर्श लिँदैछु। अब यसो हेरेर मामा चाहिँ तपाईँहरूले गरिदिनुहोस् न।
मेडिसिन क्याम्पमै हालिदिइराख्नु त।
अब यहाँ मेडिसिन लिन्छु म अनि फर्किन्छु।
बनाइलिएर चाहिँ बोल्न दिँदैन के कतै केही। जब मनमा हुन्छ जब मान्छे आएर।
अहिले चाहिँ मैले अब मेडिसिन लिइसकेँ है, र फर्किँदैछु। त्यहाँ वाइफको लागि पनि जुन अलिक काटेको घाउ थियो नि त, अनि इन्फेक्सन हुन्छ नि त, अब चुलो चाहिँ के कस्तो छ भनेर लागि चाहिँ मैले त्यहाँ मलम सलम पनि लिएर गएको छु नि त। अब किनकि अब सब्जीहरू काटिरहेको छ, अब खोर्सानी त्यहीँ होइन, अब त्यही भएको कारण चाहिँ नि मेडिसिन पनि बोकेर फर्किँदैछु, ताकि इन्फेक्सन नहोस् भनेर होइन। ल अब चाहिँ म दबाई सबाई लिएर फर्किसकेँ नि त होइन। अनि अलिकति मान्छेहरूको बिचमा भिडियो बनाउन अलिक अप्ठ्यारो लाग्छ नि त मलाई। मेरो मात्रै औषधि त्यत्रो होइन, सानो प्लास्टिकको चाहिँ मेरो हो, ठुलो प्लास्टिकको चाहिँ हाम्रो घरदेखि माथि भोपाल कार्की ठुलो बा सँगसँगै उहाँ हौते गाउँको हेड टिचर हुनुहुन्थ्यो, अहिले चाहिँ अब रिटायर भइसक्नु भयो होइन। अनि उहाँको गाईको पनि समस्या भएको कारणले चाहिँ ठ्याक्कै म पुगेको थिएँ, अनि थाहा पाउनु भएछ, अनि त्यहाँसम्म घरसम्म ल्याइदिनु न, अनि त्यहाँसम्म मेरो ज्वाइँ आउनुहुन्छ भन्नुभयो, अनि उहाँको औषधि लिएर जाँदैछु म होइन। अनि टक्कसँग फर्किरहेको चाहिँ मैले केही पनि खाएन, मुखमा मैले पानी सुद्धा लगाएन होइन। टक्कसँग देख्न सक्नुहुन्छ यहाँ फिल्ड यता छ, अब जान्छु घर, अनि अब पुलमा पुगेर नास्ता चाहिँ के खान्छु, अनि खाएर चाहिँ म त्यहाँ घरमा पुऱ्याएर पहिले मेडिसिन दिइहाल्छु नि त बाख्रालाई। अब हिजोदेखि गाह्रो भइसक्यो होइन। अघि जाँदाखेरि जुन हामीले बाँस देखेका थियौँ नि, त्यो बाँस चाहिँ अहिले आउँदाखेरि गर्दै हुँदो रहेछ, निकाल्दै हुँदो रहेछ होइन। अब सायद पारी तार्न खोज्नु भएको थियो अथवा बगाएर ल्याउनु भएको थियो होला, मलाई लाग्छ। यता माथिबाट किनेर यता तुर्कीतिर प्रायः बढी उखु पेल्नुहुन्छ होइन, अनि बोकेर भन्दा पनि बरु अरूदेखि बगाएर लैजाउँ भनेर ल्याउनु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ, मेरो विचारमा चाहिँ है। अनि अहिले देख्न सक्नुहुन्छ है टक्कसँगले जुन अहिले बाँस थियो नि त, त्यो बाँस चाहिँ अहिले उसाउनु हुँदो रहेछ होइन। ल म तुर्की पुलमा आइसकेको छु भन्नुपर्छ है। ल यो जुन बाँस भनेको थिएँ मैले, यो बाँस चाहिँ ठ्याक्कै मेरो गेस चाहिँ ठिकै छ होइन। हाम्रो तुर्कीको जस थापा दाईहरूले लानुभएको थियो अरे, अनि ट्र्याक्टरमा लाने कुरा हुँदाखेरि किन लानुहुन्छ ट्र्याक्टरमा उतै भइसकेपछि भनेर बाँसमा अरुणदेखि लगिहाल्छ भनेर हाम्रो जीवन दर्जी दाईले भन्नुभएछ। अनि उहाँको लैलामा लागेर ल्याउनु भएको अरे, डङ्गैसँग ठोकेर त्यहाँ निकै मजाले बाँस अड्क्यो ढुङ्गामा है। र बाँस पनि अहिले आउन सकेको छैन। किन आउन सकेन भन्नुहुन्छ भनेदेखि चाहिँ दाहिने देब्रेपट्टिबाट छारोले पेलिरहेको छ, दाहिनेबाट उता ठेलिरहनु भएको छ उहाँहरूले। अब पानीमा है, पानीसँग कसले के लाग्छ र मान्छेको पावरभन्दा पनि बढी त्यो छारोको पावर भएर चाहिँ त्यहाँ अड्किरहेको रहेछ है, बिजोग भएछ। ल म चाहिँ फर्किँदैछु होइन।
अहिले चाहिँ घरमा आएर है बाख्रा दबाई चाहिँ खुवाएँ। अनि अब कत्रो भोक लाग्यो नि जस्तो भयो क्या, पानी मैले केही खाएन नि त, के खाएन भन्दा त्यो पापाको त्यो रोलहरू खाएँ एउटा दुई। अनि आएर अब भात खानु पऱ्यो भनेर टक्कसँग मम्मीले घिउ सिउ लिएर जा भन्नु पऱ्यो, घिउ लिएर खाएँ र टन्नै मुसेर होइन, अब टन्नै मुसिहालेँ, टन्न खानु पर्ने के त जस दुई गाँस खाएपछि खानु मन लागेन, सन्चो नभए जस्तो हुन्छ होइन, मुख मिठो हुँदैन। अब कुकुरलाई दिन्छु होइन। अनि अब काम पर बालुवा ओसार्नु पर्ने भन्दैछन् भाइहरू, त्यहाँ सघाउनु जानु पऱ्यो होइन। तल त्यो मिल गर्नको लागि चाहिँ बालुवा माथि रोडदेखि हामी तल घरसम्म ओसार्छौँ, त्यही हो होइन।
ल अब चाहिँ हामी मिसगिटी बोक्नु होइन, आज चाहिँ जङ्गलमा चिलाउनेको भ्याल्सीहरू मसिना चिलाउनेहरू चाहिँ खुर्केर ल्याउनु भनेर बाबा भन्नुहुँदैछ। त्यसको लागि चाहिँ लुगा सुगा मैले चेन्ज गरिसकेँ होइन। अनि खाना रुच्दैन, एक ग्लास मुजी खाएँ। अनि अब हामी म खुकुरी पहिला उदाउँछु होइन, यसो खुकुरी उदाएर अनि हामी जङ्गलतिर जान्छौँ अब। ल अहिले चाहिँ हामी अदरी खोलातिर आएको छौँ होइन। बाबा आउँदै हुनुहुन्छ होला सायद। हामी चाहिँ पन्जासँग यसो सेफ्टीहरू बोकेर नि त चिलाउनेको झुस त निकै बिचसम्म मजाले होइन, त्यही भएर चाहिँ अब आएको छौँ। डेली भ्लग च्यालेन्ज अब डे 7 हो होइन। अब तपाईँहरूलाई आज हाम्रो जङ्गल देखाउने छु है। यो बाटो चाहिँ पहिला केही पनि थिएन, रोड केही थिएन, पहिला चाहिँ सानो बाटो थियो। अदिरी खोल्छ भनेको नाम राख्नु कारण चाहिँ के भनेदेखि रातिसम्म झम्को साथमा यहाँ आउनुभयो भनेदेखि तपाईँहरूले केही देख्नुहुन्न कि पुरै आँखामा घोच्ती पनि त्योभन्दा बढी अन्धकार हुन्छ। अँधेरी खोला नामै त अँधेरी खोला होइन। र यो खोलामा सबभन्दा बढी हुने भनेको चाहिँ यो लामपाते है त, यो लामपाते हुन्छ। यो लामपाते चाहिँ अब हामीले रहर गरेर यहाँदेखि उखालेर लगाएर पनि घरमा लगाएर रोप्दा पनि मरिहाल्छ क्या। सबभन्दा बचाउन नसक्ने बिरुवा भनेको यो हो, आफै मरिन्छ यो होइन। यसलाई जबरजस्ती उखालेर लान कोसिस गरौँ अथवा अरूमा लगाएर रोप्यो भनेदेखि जाग्दै जाग्दै नै मरिहाल्छ। ल अहिले चाहिँ हामी बाबालाई भन्नको लोकेसनमा आइसकेको छौँ, तर बाबा आउनु भएको छैन नि त। अनि चिलाउनेको हामीले काट्नु पर्ने छ। हाम्रो योद्धाहरू यहाँ रेडी छ होइन। अब डेली सानो के अरे सुपारी यता काट्नु भन्नुहुन्थ्यो, अब त्यति काट्ने कुरा होइन। बाबा एकछिन पर्खिन्छौँ, त मैले फोन गर्नुहुन्छ कि अब हामी यहाँ माथि गएर गर्छौँ होइन। ल दाजु तलै बस्छ नि त होइन, दाजु तलै बस्छ। बाबा बिजुली बिग्रेको कारणले चाहिँ त्यहाँ सघाउन जानुभएछ, तिमीहरूले के काट्छ होला र अब बस्दै गर भन्नुहुँदै थियो। अनि बाबा हो मेरो छ। अनि बाबा आउनुभन्दा अगाडि नै अनि हामी चाहिँ यसो एउटा दुइटा काट्नु पाएदेखि सजिलो हुन्थ्यो भनेर हामी जङ्गलतिर खोज्दैछौँ। चिलाउने पाउनु गाह्रो, सबै सालै सालो नि त, सालै काट्ने कुरा आएन नि त, किनकि बाबा नै हुन्छ होला के अरे सचिव हुनुहुन्थ्यो होइन जङ्गलको, फेरि फाइन लाग्छ हामीलाई। त्यही भएर चाहिँ यहाँ चिलाउने खोज्दैछौँ हामी होइन। ए लु धर। अब चाहिँ हाम्रो काम चाहिँ यसरी चेन्ज भइरहन्छ होइन। अब हाम्रो डिपार्ट चाहिँ फुटिरहन्छ। बाबाले फेरि अहिले फोन गर्नुभयो कि अब चिलाउनेको के अरे यो खसेरा पनि हुँदैन होला, त्यत्रो खर्च गरेर मेसिन बनाइसकेपछि बरु काठै काटेर बनाऊ छोरा लु फर्क्या भन्नुभयो फेरि है। अनि मैले त यहाँ हेरिसकेँ चिलाउने, यो चिलाउने चाहिँ टक्कसँग माछा हान्नु पऱ्यो भनेर ठिक गरिसकेको थिएँ। अनि भाइ पनि यता छ होइन। अनि आउँदाखेरि पनि एक सुकेको हाँगा दबार ल्याएर आउनु रहेछ, यता यसो दबार हामीले जान्छौँ अब होइन। अब हामी निस्किनु। ल अहिले चाहिँ अब हामीले अब भ्याल्सी त लिने होइन, तर पनि अब आइसकेपछि भनेर चाहिँ अब दाउराको हाँगा अब लाक्रा चाहिँ लिएर जाँदैछौँ। यति भए पनि अब दुई चार छाक भयो भने भात पाक्छ नि त होइन। त्यो त भाइ पछाडि आउँदैछ, अनि त म चाहिँ ल अहिले चाहिँ हामी जुन हामीले त्यो थाङ्ग्रो लिएर आएको थियौँ नि त, त्यो लिएर आइसकेपछि बत्ती आएको रहेछ। अनि मैले मोबाइल चार्ज लाउने भयो होइन, मैले भ्लग कन्टिन्यू गर्न पाइनँ। र अहिले चाहिँ हामी मामाको छोरा भाइ र म चाहिँ अब पुरै अब कोरियन सिस्टममा क्या हरियो ग्लोभ्स होइन, अनि गम्बुट लाएर चाहिँ यता बाख्राको बर्किउडा चाहिँ एकदमसँगले व्यवहारिक भएको रहेछ क्या, यसलाई सँगले ठेका लाएर चाहिँ अहिले चाहिँ हामी होइन। अब फेरि मोबाइलको अलिकति त्यो के भन्छ यसलाई, होइन क्वालिटी होइन, त्यसलाई फोकस हान्दैन क्या, घरि ब्लर आउँछ नि त। अनि बाहिरमा चाहिँ यो म जुन व्यवहारिक भएको मललाई चाहिँ अब बर्किउडा चाहिँ पुरै चिसोले भइरहेको थियो, पर्सि हाल्नेहरू बाबाले भन्नुभयो। अनि बाहिरमा चाहिँ लागि परेर चाहिँ अहिले चाहिँ यो सघाउन लाग्यौँ होइन, यो गर्नु सक्यौँ। पुरै पेट दुखेर होइन, खाना पनि खाएको छैन मैले, रुचि खाइनँ, अब बिरामी भएपछि त्यही त भने होइन। गम्बुट लगाएको छु होइन, टक्कसँग गम्बुट लगाएर कुखुरा चाहिँ घरमा भएको छ नि त, अब भएर के गर्नु, जुठो भएर खानु हुँदैन नि त होइन। सबै कुखुरा कुरा छन्, अब हामीले गर्ने काम हामी गऱ्यौँ, अब बाँकी काम कुखुराले गर्छ नि त होइन। अब छर्ने सर्ने काम यसो केरा फटाएर खाने काम कुखुराले गर्छ, यस्तो बनाएर खाने होइन, ग्यास यति धेरै खाने। अनि बाख्राहरूलाई जाडो हुन्छ भनेर हामीले बाहिरबाट त्रिपल लगाएको थियौँ नि त, अनि त्रिपल लगाएको थियौँ। अनि अब चाहिँ यो काम सक्यौँ भन्दा पनि भयो होइन। अब चाहिँ हामी मासतिर जान्छौँ र नास्ता सास्ता खान्छौँ, भाइलाई दिन्छु। म त के खानु होइन, मैले त भातै रुच्दैन, अब रुचि खाएन नि त। त्यही हो, अब डेली भ्लग यस्तै छ होइन। गाउँघरतिर काम चाहिँ धेरै नै हुन्छ क्या। अब सहरतिर चाहिँ एउटा काम टक्कसँग गरिसकेपछि टाइम टु टाइम हुन्छ नि त। अब हाम्रो गाउँमा चाहिँ अब बेलासम्म गर्ने हो क्या, जे जे भेटिन्छ त्यही गरिन्छ नि त। अब बिहानदेखि तपाईँहरूले काम देख्नुहुँदैछ मेरो के के गर्दैछु भनेर होइन। अनि सन्चो पनि यस्तो भइरहेको कि गाह्रो भइरहेको नि त। दाजु माथि गएको जिमी गाउँतिर, अनि हामी चाहिँ यहाँ बाहिर चाहिँ गरेको छौँ। त्यस्तै हो, डेली भ्लग यस्तै हो होइन। अब टाइम 3 बजिसकेको छ यति बेला चाहिँ नास्ता सास्ता भाइलाई दिन्छु म होइन। अनि कस्तो के हुन्छ अब कामहरू के के कस्तो छ त्यो हेरौँ न होइन। भाइ कोदालो लिएर जानुपर्छ, त्यहाँ यहीँ राख्नु र अनि कोदाली। ल अब चाहिँ यो ग्लोभ्स अब ल ल म माथि आउँछु। ल अहिले चाहिँ म हजुरबाको ठाउँमा छु है, र हजुरबाले चिया पकाएर दिउँ भनेर चाहिँ अब सोधेको छु। अनि मामा छोरा भाइले पनि चिया खुवाएर पठाउँ भनेर यहाँ नभन्दैन है।
ब्याक गर्छ।
हजुरले त सुत्नुहुन्छ बाबाले, हजुरबाबाले खाट बनाउनु भएको थियो अस्ति, अनि भाँडा ल्याएछ, लिएर आएछ।
हुन्छ।
हेलो छोरो, के टेक्यौ?